कार्यक्रम हाम्रो चासो। नमस्कार। उपभोक्ता हक हित र अधिकार संरक्षणका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासोमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक सोमबार बिहान 11 बजेको समाचारपछि हाम्रो चासो कार्यक्रम प्रसारण हुने गर्छ। यहाँहरूले हामीलाई मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू लगायत देशैभरि रहेका एफएम स्टेशनहरू 98, 100 र 103 मेगाहर्ज र इन्टरनेटमा रहेर www.radionepal.gov.np र रेडियो नेपालको आफ्नै मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। सम्पूर्ण उपभोक्ताहरू आफूले उपभोग गर्ने वस्तु र सेवाको मूल्य, शुद्धता, गुणस्तर र परिमाणका बारेमा सचेत बन्न सकुन् भन्ने उद्देश्य हाम्रो चासो कार्यक्रमको रहेको छ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। आदरणीय श्रोताहरू, उपभोक्ता हक हित र अधिकारका विषयमा जानकारी प्रस्तुत गरिने यो कार्यक्रममा आज हामीले पाल्पा जिल्लालाई छनौट गरेका छौँ। पाल्पा जिल्लामा रहनुभएका उपभोक्ताहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू उपभोग गर्न पाउनु भएको छ, शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो लगायतका उपभोग्य वस्तुहरू कतिको गुणस्तरीय छ त? यसकै सेरोफेरोमा रहेर हामीले राष्ट्रिय उपभोक्ता मञ्च पाल्पा जिल्लाका जिल्ला अध्यक्ष टङ्कनाथ न्यौपानेसँग कुराकानी गरेका छौँ। सबैभन्दा पहिले त कार्यक्रम हाम्रो चासोमा पाल्पा जिल्लाका राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष टङ्कनाथ न्यौपानेज्यूलाई धेरै धेरै स्वागत छ।
हस् हजुर, नमस्कार, धन्यवाद।
पाल्पा जिल्लामा रहनुभएका उपभोक्ताहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू उपभोग गर्न पाउनु भएको छ? कुराकानीको सुरुवात मैले यहीँबाट गरेँ।
खाद्य शुद्धता भयो भने मान्छेको चाहिँ सम्पूर्ण स्वास्थ्य लगायतका चाहिँ समस्याहरू समाधान हुन्छन् भन्ने चाहिँ कुरा चाहिँ योसँग सम्बन्धित रह्यो। खास गरी यो खाद्य सम्बन्धी जुनसुकै अब आलेदेखि थालीसम्म चाहिँ अब विषादी मुक्त हामीले खान पाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ ठहर हो, हाम्रो चाहिँ सोचाइ हो। त्यही अनुसारको चाहिँ हामीले चाहिँ निगरानीका कुराहरू, सुझावका कुराहरूमा पनि हामी ध्यान दिएका छौँ र अनुगमनमा पनि बेला बेला अनुगमन गोष्ठीहरू चाहिँ गरिरहेको अवस्था छ हाम्रो। पहिले 2-3 वर्ष अगाडिको तुलनामा अहिलेको चाहिँ यो वर्षहरूमा धेरै चाहिँ सुधार भइरहेको अवस्था छ। विषादी प्रयोग गरिराख्ने ठाउँमा पनि केही चाहिँ कम गरेको अवस्था, त्यस्तो चाहिँ भएको अवस्था र चाहिँ अनि बनाइएका चाहिँ सामानहरू, अखाद्य वस्तुहरू भएको अवस्थामा पनि हामीले चाहिँ अनुगमन गर्ने, अब हाम्रो चाहिँ सरकारका विभिन्न निकायहरू, सिडिओ कार्यालयहरू अनि चाहिँ खाद्य नियन्त्रण अफिसबाट, घरेलुबाट, विभिन्न चाहिँ निकायहरूबाट हाम्रो संयुक्त चाहिँ टोलीहरू अनुगमनमा चाहिँ बेला बेला विभिन्न ठाउँमा विभिन्न पालिकाहरूमा अनुगमनमा चाहिँ जाने अनि चाहिँ अखाद्य वस्तुहरूलाई चाहिँ जफत गर्ने, रङहरू प्रयोग, त्यस्तो रङहरू प्रयोग छ भने पनि हामीले चाहिँ जफत गर्ने, त्यसरी नष्ट गर्ने गरिराखेका छौँ। त्यो गर्दाखेरि पहिलाभन्दा धेरै चाहिँ लापरवाही र अनभिज्ञता, लापरवाही पनि भयो, अनभिज्ञताको कारणले पनि त्यस्तो भएकोलाई अहिले चाहिँ अलि चाहिँ सूचित हुने र त्यस्तै अनुसार व्यवहार गर्न चाहिँ थालेको अवस्था छ। त्यसमा चाहिँ अहिले पाल्पा जिल्लामा चाहिँ धेरै फरक भइसकेको अवस्था छ।
यहाँले संयुक्त रूपमा अनुगमन टोलीहरू परिचालन भएर अनुगमन नियमन गर्ने गरेका छौँ भनिरहँदा यस्ता किसिमका अनुगमनहरूबाट चाहिँ के कस्ता अखाद्य वस्तुहरू भेटिन्छन् त्यो कुरा पनि प्रश्न पारिदिनुहोस् न।
खास गरी हामीले चाहिँ विभिन्न चाहिँ समय, कुनै समयमा हामीले चाहिँ तेलमा चाहिँ फ्राई हुने, तेलमा चाहिँ पकाएका चाहिँ हुन्छन् कहिलेकाहीँ, त्यो तेल चाहिँ हामीले हेर्छौँ र त्यसमा तेलमा पकाउने चिजहरू कस्ता कस्ता छन् त, सडेका छन् कि के छन् त्यो हेर्छौँ। अनि हामीले भान्सा हेर्छौँ, अनि तिनी हुँदाखेरि तेलको गुणस्तर कस्तो छ त्यो पनि हामीले हेर्छौँ। अनि त्यसमा तेलमा चाहिँ चाहिने तेल कुन तहसम्म चाहिँ हामीले चाहिँ राम्रो मानिन्छ त्यो तिनीहरू सबै चाहिँ चेक जाँच हुन्छ हामीले। अनि प्रायः र अनि प्याकेजिङका कुराहरू आउँछन्, बच्चाहरूले चाहिँ खाने चाहिँ चिज बल्सहरू त्यस्ता त्यस्ता चाहिँदेखि लिएर चाउचाहरू अनि चाहिँ दैनिक उहरू प्रयोग हुने चाहिँ मैदाहरू हुन्छ, अनि सुजीहरू हुन्छ, चक्लेटहरू लगायत धेरै चाहिँ प्रकारका चाहिँ उहरू बिस्कुटहरू लगायतका चाहिँ प्याकेजिङका चाहिँ उहरू सामानहरू पनि डेट एक्सपायर भएका अनि त्यस्तो चाहिँ देखिन्छ, त्यस्तालाई चाहिँ जफत गर्ने गरिन्छ। अनि होटलहरूमा जाँदाखेरि होटलकोमा चाहिँ कस्ता कस्ता चाहिँ ऊ सामानहरू बिक्री के अरे अब त्यहाँ पकाइन्छ र भान्सा कस्तो छ, त्यहाँको चाहिँ शुद्धता कस्तो छ तिनीहरू पनि हेरिन्छ। त्यस्तो चाहिँ समस्या भएको बढ्तै समस्या भएकोलाई चाहिँ जरिमाना लगायतका चाहिँ सरकारले जरिमाना लिन्छ र अनि सुझाव पनि अनि त्यहाँको चाहिँ सामान जफत पनि गर्ने, तेलमा शुद्धता छैन भने त्यो पकाइरहेका तेलहरू पोख्ने र चाहिँ नष्ट गर्ने तिनी काम चाहिँ गर्छौँ हामीले।
अब यस्ता किसिमका अखाद्यहरू भेटिँदाखेरि व्यापारीहरूलाई दण्ड सजाय जरिवाना त्यो पनि हुन्छ?
दण्ड सजाय जरिमाना पनि नेपाल सरकारले चाहिँ अब सिडिओ सहायक सिडिओहरूबाट सहायक प्रमुख जिल्ला अधिकारी लगायतका हाम्रो चाहिँ संयुक्त टोली हुन्छ, त्यो सहायक प्रमुख जिल्ला अधिकारीहरूबाट र चाहिँ हाम्रो उसले चाहिँ तोकेको चाहिँ तोकिए अनुसार हामीले चाहिँ जरिमाना हुन्छ।
अब यस्तो किसिमको जरिवाना गर्ने बेलामा कतिपय अवस्थामा त स्थानीय पालिकाका उपाध्यक्ष वा उपप्रमुख चाहिँ संयोजक भएर घुम्न जानुभएको हुन्छ, अनुगमनमा जानुभएको हुन्छ।
हजुर,
उहाँहरूले आफ्नो पक्षको आफ्नो भोटरहरू भयो भने यो दण्ड सजायलाई कम गरौँ अथवा नगरिदिउँ भनेर त्यस्तो किसिमको पनि हुन्छ कि हुन्न?
पोहोर सालको चाहिँ 81 सालकोमा हामीले चाहिँ अनुगमन जाँदाखेरि बगनासकाली गाउँपालिकामा जाँदाखेरि हामीलाई सिधै चाहिँ त्यस्तो हामीलाई चाहिँ अभियन्ताहरूलाई उपभोक्ता अभियन्ताहरूलाई त्यस्तो चाहिँ दबाब आएको त पाइएन। तर पछि चाहिँ हामीले त्यस अर्को चाहिँ ठाउँमा एक ठाउँमा चाहिँ अनुगमन गरेर त्यो त जरिमाना जफत गरेर चाहिँ हिँडिसकेपछि त्यहाँको चाहिँ प्रशासकीय प्रमुख अधिकृतहरूलाई केही मात्रामा दबाब आएको, आफूहरू चाहिँ अध्यक्ष उपाध्यक्ष त खासै हिँड्नुहुन्न होइन, किन भन्दा आफ्नो चाहिँ राजनीतिक रूपमा चाहिँ अलि चाहिँ उहाँहरूलाई दबाब हुने सोचले होला। अनि त्यहाँको चाहिँ पालिकाको प्रतिनिधित्व गरेर प्रमुख प्रशासकीय अधिकृत लगायत अरू चाहिँ कर्मचारीहरू हिँड्दाखेरि अनि कुनै ठाउँमा त्यस्तो चाहिँ पोहोर सालको चाहिँ अलिअलि जफत गर्न हुन्थेन भन्ने जस्तो चाहिँ त्यस्तो त भएको अवस्था हो। तर अहिले चाहिँ धेरै त्यस्तो अहिले दबाब दिन चाहिँ नैतिकताले चाहिँ जो अब नदिएर होला, अहिले चाहिँ खासै त्यस्तो दबाब आएको चाहिँ छैन।
अब पाल्पा जिल्ला भनेपछि पहाडी जिल्ला, त्यहाँ उत्पादन गरिएका खाद्य वस्तुहरू त्यहीँको उपभोगको लागि कति महिना जति पुग्छ?
ठ्याक्कै डाटा त चाहिँ ठ्याक्कै त यही नहोला, तर हाम्रो चाहिँ खास गरी तानसेनको नजिक भनेको मदन पोखरा छ, अनि चाहिँ यो सेरोफेरोका चाहिँ अब पोखरा थोकहरू छ, अनि सेरोफेरोका गाउँहरूमा चाहिँ अनि बराङदी यो तानसेन एरियाको त्यो हो। अनि उता सहर भनेको अर्को चाहिँ रामपुरको चाहिँ ऊ नगरपालिका छ, तानसेन नगरपालिका रामपुर नगरपालिका दुईवटा चाहिँ हाम्रा नगरपालिका हुन्। त्यहाँ चाहिँ खास गरी हरियो सागपातहरू लगायतका चाहिँ मदन पोखराबाट 50% भनौँ अब त्यो हाम्रो चाहिँ ठेक्न सक्छ यो नगरपालिकाभित्रकोलाई। अनि धेरै मात्रामा त हामीले चाहिँ तराईतिरैबाटै लिएर आउनुपर्ने अवस्था रहन्छ।
हजुर, यसरी तराईतिरबाट तरकारी लगायतका खाद्य वस्तुहरू आयात गर्दाखेरि के कस्ता समस्याहरू देखिन्छन्? कतिको विषादी प्रयोग गरिएका तरकारीहरू खाद्य वस्तुहरू भित्रिन्छन्?
यो चाहिँ यो सम्बन्धी हामीले चाहिँ नेपाल सरकारले पनि गहन रूपमा लिनुपर्ने बेला बेला सुझाव पनि दिइराखेको अवस्था छ। कहिलेकाहीँ छिमेकी मुलुकसँग चाहिँ अब कतिको चाहिँ अब हामीले चाहिँ हाम्रो सरकार नेपाल सरकारले चाहिँ उस गर्न सक्ने हो, सरसल्लाह गर्ने, अब त्यो कूटनीतिक पारामा चाहिँ हामी कतिको सफल हुने हो। प्रायः गरेर हाम्रो चाहिँ पाल्पादेखि सुनौली बजार हाम्रो चाहिँ नजिकको चाहिँ नाका भयो, त्यसबाट चाहिँ अखाद्य वस्तुहरू विषादीयुक्त चाहिँ सामानहरू छन् भन्ने चाहिँ आएको कारणले हामी चाहिँ नेपाली चाहिँ उहरू बजारमा त्यस्ता चाहिँ खाद्य वस्तुहरू आछन् भन्ने चाहिँ कारणले अनि बिमारी भएको कारणले अनि त्यहाँ पनि अनुगमन राम्रो गर्नुपर्छ, चेक जाँच गरेर मात्रै स्वास्थ्य चेक जाँच गरेर मात्रै त्यहाँबाट आउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ बेला बेला सुझाव पनि दिएको अवस्था हो। तर चाहिँ पहिले पहिले जस्तो 2-4 वर्ष अगाडि जस्तो त त्यस्तो छैन, अलि सजग भएको उपभोक्तामा पनि सजग भएको कारणले चाहिँ केही सामान खरिद नगर्ने पनि प्रवृत्ति त भइसकेको अवस्था छ। त्यो नेपाल सरकारमा चाहिँ भर पर्ने कुरा रह्यो। यो हाम्रो चाहिँ स्थानीय हामीले मात्रै चाहिँ गरेर चाहिँ हुँदैन। त्यो नेपाल सरकारलाई पनि सुझावको रूपमा नाकामै विषादीयुक्त छ कि छैन, कति खाद्य चाहिँ खान हुन नहुने भन्ने कुरा सबै चाहिँ उहाँ चेकजाँच गरे मात्र यहाँ चाहिँ आयात गर्नुपर्ने देखिन्छ। अनि नेपालको चाहिँ उसमा नेपालका चाहिँ नाकाभन्दा यता उत्पादन हुने भनेको कपिलवस्तु, रूपन्देही, नवलपरासीबाट आउने चाहिँ खाद्य वस्तुहरू हुन्। त्यसमा उतैबाट चाहिँ चेकजाँच जे जति हुन्छ नियन्त्रण अनि जे जे हुन्छ नेपाल सरकारका विभिन्न निकायबाट चेकजाँच भएर आएको भए आयो, नत्र भने जे जे आउँछ त्यही चाहिँ हामीले उपभोग गर्नुपर्ने अवस्था रहन्छ। त्यसमा चाहिँ हामीले चाहिँ नाकाहरूमा चाहिँ सचेतता हुन चाहिँ बेला बेला सचेत हुन त हामीले चाहिँ निर्देशन पनि अनुरोध पनि गर्छौँ। अब हाम्रो त त्यो नेपाल सरकारका चाहिँ निकायले जो त्यो हेर्नुपर्ने अवस्था रहन्छ।
अब यो त आयातित गर्ने खाद्य वस्तुको कुरा भयो। जुन उत्पादन पाल्पामै हुन्छ त्यो उत्पादन गर्दाखेरि कृषकहरू चाहिँ कतिको सचेत हुनुहुन्छ, विषादी प्रयोग गर्नु हुँदैन, रासायनिक मल धेरै प्रयोग गर्नु हुँदैन भन्ने कुरामा?
अहिले चाहिँ कृषकहरू यस्तै चाहिँ सचेतनामूलक कार्यक्रमहरू चाहिँ बेला बेला चाहिँ कृषि कार्यालयहरूबाट, स्वास्थ्य कार्यालयहरूबाट अनि विभिन्न चाहिँ फोरमहरूमा यस्ता चाहिँ कार्यक्रमहरू सचेतनामूलक कार्यक्रम हुन्छन्। त्यसले गर्दा पहिले पहिलाका वर्षहरूमा भन्दा अहिले केही फरक देखिन्छ, अलि सचेत भएको देखिन्छ।
त्यहाँका गाउँपालिका नगरपालिकाहरूबाट चाहिँ कृषकहरूको लागि के कस्ता सहयोगहरू हुन्छन्, त्यसको बारेमा पनि केही जानकारी छ?
खास गरी खेती गर्ने चाहिँ मेसिनहरूका चाहिँ कुराहरू अनि बिउ बिजनका कुराहरू अनि प्रविधि सम्बन्धी तालिमहरू तिनी चाहिँ सपोर्ट हुन्छ कृषकहरूलाई।
यस्ता किसिमका अनुदान अनि तालिमहरू हुने बेलामा आफ्ना नजिकका अनि आफ्ना पार्टीका मान्छेहरू पर्ने सम्भावना चाहिँ कतिको हुन्छ?
कुनै कुनै पालिकामा त्यस्ता गुनासो पनि सुनिन्छन्। अब त्यो नियन्त्रण हुन पर्छ भन्ने चाहिँ बुझायो हाम्रो। अनि त्यसमा चाहिँ हामीले सुझाव र चाहिँ दबाब पनि चाहिँ हाम्रो कहिलेकाहीँ दिइराखेको छ। अनि अझै पनि दबाब हुनुपर्ने अवस्था छ। प्रत्येक पालिकाहरूमा चाहिँ पहुँच सूचना पनि हामीलाई चाहिँ नहुँदाखेरि हामीले सूचना माग्छौँ। हामीले यस्ता यस्ता कार्यक्रम हुँदाखेरि हामीलाई पनि सूचना दिनुपर्छ, कस्तो छ भनेर चाहिँ हामीले सूचना माग्दाखेरि पनि मागिरहन्छ। तर त्यो सूचना नहुँदाखेरि हाम्रो सबै डाटा त हुन कता कति कुनै कुनै पालिकाहरूमा त्यस्ता गुनासोहरू चाहिँ सुनिन्छन्, त्यस्तो चाहिँ गुनासोहरू चाहिँ सुनिन्छन्। नियन्त्रण हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
कृषकहरूलाई तालिम पनि दिने गरेको छ भन्नुभयो। कृषकहरू सचेत हुनुहुन्छ त तालिम प्राप्त गरेपछि विषादी प्रयोग नगरिकनै उत्पादनमा लागेको त्यस्तो पाउनु भएको छ?
तालिम हुँदा नहुँदामा चाहिँ फरक चाहिँ देखिने नै रहेछ। किन भन्दा पहिला चाहिँ जानेर नजानेर अब उत्पादन राम्रो बनाउन या बनाउन भनेर चाहिँ विषादी प्रयोग गर्ने, अरू चाहिँ आधुनिक मलहरू तिनी चाहिँ प्रयोग गर्ने चाहिँ गर्दाखेरि अहिले चाहिँ त्यस्तो गरिन्थ्यो भने अहिले चाहिँ यो चाहिँ फरक रहेछ। कम्पोस्ट मलहरू अरू चाहिँ पनि हामीसँग उपलब्ध हुने चिज पनि धेरै रहेछ भन्ने चाहिँ केही सचेत भएको देखिन्छ। त्यसमा चाहिँ नेपाल सरकारले अझै चाहिँ राम्रोसँग अझै पुगेको छैन। नेपाल सरकारले अझै सपोर्ट गर्नुपर्ने देख्छु म त्यो तालिम लगायत अनि चाहिँ अरू कुराहरूमा।
आदरणीय श्रोताहरू, भर्खरै मात्र सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल खोल्नु भएको छ भने यहाँहरूले सुनिरहनु भएको छ कार्यक्रम हाम्रो चासो। हाम्रो चासो कार्यक्रममा आज हामीले कुराकानी गरिरहेका छौँ राष्ट्रिय उपभोक्ता मञ्च पाल्पा जिल्लाका जिल्ला अध्यक्ष टङ्कनाथ न्यौपानेसँग। उहाँसँगको कुराकानीलाई पुनः निरन्तरता दिँदैछौँ। अब शिक्षाको कुरा गरौँ न, शिक्षा कतिको गुणस्तरीय पाउनुहुन्छ पाल्पावासीले?
हजुर, पाल्पामा शिक्षाको कुरा गर्दाखेरि गत अरू वर्षभन्दा अहिले चाहिँ वर्षमा केही सुधार भएको पनि देखिन्छ। तर समस्या भनेको के हो, नेपाल सरकारको जे समस्या हो पाल्पा जिल्लाको उही समस्या हो। नेपाल सरकार र शिक्षाका विभिन्न चाहिँ ग्रुपहरू भनौँ, अब के भनौँ, नेपाल शिक्षक महासङ्घ अनि शिक्षासँग सम्बन्धित विभिन्न चाहिँ सङ्घ सङ्गठनहरू अनि विद्यार्थी सङ्घ सङ्गठनहरूले आन्दोलनले गर्दाखेरि केही चाहिँ समस्या चाहिँ परेको देखिन्छ अहिले 5-7 वर्षदेखि यताका चाहिँ समयमा। तर त्यसमा चाहिँ पाल्पा जिल्लामा जति सचेत र इमान्दारिता चाहिँ शिक्षकहरूमा छ, सरकारले पनि त्यो जे जे चाहिँ यो सम्झौता गर्छ त्यो सम्झौता अनुसार चाहिँ काम गरिदिने हो भने शिक्षामा चाहिँ पाल्पा जिल्ला राम्रै छ। शिक्षक चाहिँ कहाँनिर हुँदो रहेछ भने पढाइमा चाहिँ समस्या, एउटा चाहिँ सम्झौता गर्ने अनि चाहिँ त्यो सम्झौता अनुसार चाहिँ सम्बन्धित निकायले चाहिँ ऊ पालना नगर्ने समस्या हुने। अनि निजी तथा सामुदायिक विद्यालयहरू बिचको प्रतिस्पर्धालाई सरकारले उचित व्यवस्थापन गर्नुपर्ने हुन्छ। अनि निजीलाई चाहिँ पनि सिधै अब कारवाही हटाउने भन्ने पनि अब सम्भव छैन नेपाल सरकारले, त्यस्तो भयो भने अझै समस्या हुन्छ। अनि योजना तर्जुमा गर्दाखेरि पनि प्रावि आधार विद्यालय माविकोमा चाहिँ योजना चाहिँ हुन्छ, योजना चाहिँ तर्जुमा हुन्छ, त्यसमा चाहिँ प्राय र माविलाई मात्रै, माविलाई विशेष ध्यान दिएको देखिन्छ नेपाल सरकार र विभिन्न निकायहरूले। किन भन्दा त्यो माविलाई मात्रै चाहिँ ध्यान दिँदाखेरि यो त्यो प्रावि र आदि आधार विद्यालयमा अध्ययन गर्ने, अध्ययन अध्यापन गर्ने विद्यार्थीहरूलाई समस्या परिरहेको देखिन्छ। अनि मर्ज गर्ने के गर्ने भन्दै त्यो मर्ज गर्ने त्यस्ता कुरा गर्दाखेरि चाहिँ कोटा नदिँदाखेरि विद्यार्थी अनुसार विद्यार्थीको अनुपातमा कोटा चाहिँ निर्धारण गर्ने भन्ने तर चाहिँ समयमा मर्ज पनि नगरिदिने गर्दाखेरि त्यो समस्याको कारणले पनि विद्यार्थीहरूलाई चाहिँ अध्ययन अध्यापनको लागि अति समस्या परिरहेको देखिन्छ। अनि हाम्रो सुझाव के रहन्छ भने यसमा माविलाई जुन जुन चाहिँ अब नेपाल सरकारले छिटो चाहिँ यसमा चाहिँ निश्चित गर्नु पर्यो कि अब चाहिँ जुन माविमा आधार विद्यालय प्रावि चाहिँ मर्ज गरे त्यो माविमा चाहिँ स्थायी संरचनालाई विशेष ध्यान दिएर अस्थायी संरचनाहरूलाई चाहिँ जुन चलाउन सकिन्छ अर्को ठाउँमा पनि स्थानान्तरण गर्न सकिन्छ, त्यस्ता चाहिँ जस्तो कम्प्युटरका कुराहरू, अरू खेलकुदका कुराहरू, अरू चाहिँ पाठ्यपुस्तक पाठ्य सामग्रीहरू तिनीहरूलाई चाहिँ प्रावि आधार विद्यालयहरूमा पनि पर्याप्त रूपमा चाहिँ दिनपर्छ, योजना चाहिँ अनुसार चाहिँ योजना चाहिँ बनाउनु पर्छ, त्यो दिनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग पनि हो, सुझाव पनि हो।
अब पाल्पामा पनि सामुदायिक विद्यालय सँगसँगै निजी विद्यालयहरू पनि पक्कै छन् होला। निजी विद्यालय र सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर चाहिँ कस्तो छ?
हजुर, निजी विद्यालयमा र सामुदायिक विद्यालयहरूको गुणस्तरमा अब अहिले चाहिँ निजी विद्यालयहरूको तुलनामा सामुदायिक विद्यालयहरूमा पढ्ने विद्यार्थीहरूको आर्थिक अवस्था, अभिभावकको आर्थिक अवस्थाको कारणले चाहिँ सामान्य डिफरेन्स त देखिन्छ नै। अनि पहिला पहिलाको वर्षहरूभन्दा यिनीको अहिलेका लास्टका पोहोर साल र यो सालमा केही फरक चाहिँ देखिन्छ, अलिक चाहिँ सुधार भएको देखिन्छ।
सामुदायिक विद्यालयका शिक्षकहरू कक्षा कोठामा भन्दा धेरै राजनीतिक झोला बोकेर हिँड्नुहुन्छ भन्ने आरोप पनि छ नि त। अनि पाल्पा जिल्लामा पनि यस्तो समस्या छ?
पहिला पहिलाको वर्षमा हो, आन्दोलनको समयमा जुन तरिकाले चाहिँ जानुभयो त्यो गइसकेपछि गएर फर्किसकेपछि नेपाल सरकारसँग भएका चाहिँ सम्झौताहरू कार्यान्वयन गर्ने क्रममा नेपाल सरकारले ल्याएका नीति नियमका चाहिँ अनुसार शिक्षकहरू राजनीतिमा लाग्न हुन्न भन्ने चाहिँ र लागेमा कारवाही हुन्छ भन्ने चाहिँ बुझाइ सम्पूर्णमा रह्यो। अहिले चाहिँ शिक्षा ऐन नियम बनाउने चाहिँ क्रममा भएको र पहिला पनि शिक्षा ऐन पनि भएको, त्यसमा चाहिँ नेपाल सरकारको राजनीतिक पार्टीले नै यस सम्बन्धी चाहिँ विचार गर्नुपर्ने अवस्था रहन्छ। झोला बोक्न बाध्य गराउने राजनीतिक पार्टी चाहिँ दोषी चाहिँ लाग्छ मलाई, किन भन्दा तिनीहरू पनि उपभोक्ता, एक प्रकारले उपभोक्ता नै हुन्। अब समय जसको चाहिँ पहुँच छ, जसले चाहिँ सोर्स फोर्स लगाउन चाहिँ पाउने अवस्था छ, तिनी शिक्षकहरूले वर्षमा 2-3 चोटि पनि सरुवा हुने चाहेको अवस्था 2-3 वर्ष 2-3 ठाउँमा पनि 2 वर्षमा 3 ठाउँमा चाहिँ भएको पनि त्यस्तो पनि देखिएको अवस्था छ। त्यो कारणले चाहिँ गत चाहिँ उमा शिक्षा सरुवा विधि कार्यविधि भन्ने चाहिँ एउटा आएको थियो, त्यसले चाहिँ केही चाहिँ ऊ सुधार ल्याएको जस्तो देखिन्छ, त्यसलाई चाहिँ कायम गर्नुपर्छ भन्ने मान्यता हो। त्यही विभिन्न चाहिँ प्रलोभन र आवश्यकताको कारणले चाहिँ शिक्षकहरू सोर्स फोर्स लगाउनको लागि भनेर मात्रै पनि कुनैमा समर्थन गरेको अवस्था देखि रहेको अवस्था हो। अहिले खास गरी मैले चाहिँ मेरो विचारमा विद्यालय कक्षाभित्र र विद्यालयभित्र बसुन्जेल कुनै व्यक्तिहरू कसैको झोला बोक्ने र प्रचार गर्ने चाहिँ गरेको देखिनु पनि हुँदा पनि हुँदैन। बाहिर त आफ्नो सोचको कुरा रह्यो, तर झन्डा बोक्ने अब कसै प्रचार गर्न चाहिँ हुँदैन, त्यो चाहिँ भन्ने चाहिँ हुँदैन। त्यसले चाहिँ विशेष विद्यार्थीहरूको पढाइमा असर पर्छ भन्ने मान्यता हो। त्यो चाहिँ बढ्ता त्यस्तो चाहिँ भएको देखिन्न।
अब शिक्षा सँगसँगै स्वास्थ्यको कुरा गरौँ न। स्वास्थ्य चाहिँ कतिको गुणस्तरीय पाउनु भएको छ पाल्पावासीले?
पाल्पावासी एउटा चाहिँ स्वास्थ्य बिमाको सँग जोडेर मैले कुरा गर्न मन लागेको छ स्वास्थ्य चाहिँ सम्बन्धी कुरालाई, किनभने स्वास्थ्य बिमाको जुन उद्देश्य लिएर स्वास्थ्य बिमाको सुरुवात भएको हो, त्यो स्वास्थ्य बिमाको खास चाहिँ व्यवस्थापन नेपाल सरकारले गर्न सकेको जस्तो देखिन्न।
हजुर,
अहिले भर्खर पनि अरू सबै ठिक छ, स्वास्थ्य बिमा गरेकाले विभिन्न रोगमा 2 लाखसम्मको चाहिँ स्वास्थ्य उपचार गर्ने चाहिँ सुविधा भन्ने चाहिँ अहिले सरकारले त्यो स्वागत योग्य हो। अनि विभिन्न प्रकारका चाहिँ आवश्यक औषधिहरू निःशुल्क दिने सुरुवात गरेको त्यो चाहिँ राम्रो हो। तर समस्या के भने स्वास्थ्य चाहिँ बिमा गरेका बिरामीहरूलाई रेफरल गर्ने चाहिँ जुन हस्पिटल र चाहिँ सरकारी निकायहरू छन्, अब हेल्थ पोस्टबाटै चाहिँ रेफरल सुविधा दिनुपर्छ भन्ने मान्यता छ। किन भन्दा कुनै चाहिँ बिमारीहरू सख्त बिमारी भयो अनि रेफरल गर्ने ठाउँमा गएर रेफरल गर्ने ठाउँ अब पाल्पामा 4 ठाउँबाट मात्रै चाहिँ स्वास्थ्य चाहिँ रेफरल गर्ने भन्ने अहिले चाहिँ भर्खर एक हप्ता भयो के अरे त्यो चाहिँ लिस्टमा चाहिँ परेको छ। त्यस्तो तरिकाले चाहिँ नियन्त्रित हुन हुन्न भन्ने चाहिँ मेरो बुझाइ हो। अब त्यसमा सुधार हुनुपर्छ पाल्पा जिल्लामा। अनि पाल्पा जिल्लामा स्वास्थ्य सुविधा चाहिँ राम्रो स्वास्थ्य सुविधा दिनको लागि दुईटा हस्पिटल चाहिँ ठुला हस्पिटल छन्। एउटा चाहिँ युनाइटेड मिसन अस्पताल छ र भने अर्को चाहिँ लुम्बिनी मेडिकल कलेज छ। लुम्बिनी मेडिकल कलेजसँग नेपाल सरकारको चाहिँ बिमा सम्बन्धी चाहिँ सम्झौता भएर उसले चाहिँ बिमाको चाहिँ सुविधा सहितको चाहिँ औषध उपचार गरिरहेको अवस्था छ भने मिसन हस्पिटलसँग चाहिँ पहिला चाहिँ 1-2 वर्ष जति त्यो सेवा सुविधा भयो, तर अहिले चाहिँ तोडेको छ। नेपाल सरकारले चाहिँ खासै साँच्चै राम्रोसँग चाहिँ यो ध्यान दिने हो, पाल्पालीलाई स्वास्थ्य सुविधा दिने हो भने मिसन हस्पिटलमा पनि सुचारू गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। अनि सामान्यतया चाहिँ स्वास्थ्य जति चाहिँ नियन्त्रित हुन्छ, स्वास्थ्य र शिक्षामा चाहिँ नेपाल सरकारले विशेष गर्नुपर्छ। बढ्ता व्यापार गर्ने तरिकाले चाहिँ स्थापना गर्न हुन्न र त्यस्तो चाहिँ गर्न हुन्न भन्ने मान्यता हो। अनि जति नियन्त्रित हुन्छ त्यहाँ चाहिँ अब सरकारी भन्दा निजी स्वास्थ्य संस्थाहरूले चाहिँ यस्ता उपभोक्ताहरूलाई अलिक समस्या र मोनोपोली चाहिँ रहने चाहिँ सम्भावना रहन्छ। त्यसका नियन्त्रित हुन हुन्न र चाहिँ रेफरल सिस्टम चाहिँ हेल्थ पोस्टदेखि जो जुनसुकै सरकारी हेल्थ पोस्टदेखि जो चाहिँ दिनुपर्छ भन्ने।
सरकारले उपलब्ध गराउने भनेका औषधिहरू निशुल्क रूपमा प्राप्त भइरहेको छ त त्यहाँ?
खरिद सम्बन्धी चाहिँ समस्याले पनि हुनसक्छ कुनै कुनै समयमा। सामान्य चाहिँ त्यति बढ्ता चाहिँ समस्या चाहिँ त छैन, धेरै जसो चाहिँ उपलब्ध चाहिँ भएको देखिन्छ त्यो अस्पतालहरूमा।
स्वास्थ्यसँगै जोडिएर आउँछ खानेपानी। खानेपानी चाहिँ गुणस्तरीय छ, शुद्ध छ?
अहिले प्रायः सबैजसो चाहिँ पालिकाहरूमा एक घर एक धारा र व्यवस्थित र शुद्ध खानेपानीको वितरणको लागि चाहिँ व्यवस्था गरेको देखिन्छ। कहिलेकाहीँ अब यही पाल्पा जिल्लाको तानसेन नगरपालिकामा कालीगण्डकीबाट र विभिन्न अरू 5-6 ठाउँबाट चाहिँ पानी चाहिँ लिफ्टिङ गरेर चाहिँ ग्राभिटिकल तरिकाले चाहिँ आएको छ। प्रायः र यो बर्खायाममा अलि चाहिँ त्यो कालीगण्डकी र भुल्के भन्ने ठाउँमा त्यसोबाट आएको चाहिँ पानी अलिक कहिलेकाहीँ धमिलो भएको कारणले चाहिँ हुन त त्यो उसमा ट्रिटमेन्ट गरिराखेको अवस्था हुन्छ। अनि चाहिएको अवस्थामा चाहिँ लगातार चाहिने अवस्थामा पनि यो धमिलो भएको कारणले ट्रिटमेन्ट गर्न चाहिँ अलिक समस्या परेको कारण समय नभएको कारणले चाहिँ नियमित आपूर्ति नहुनेले समस्या एउटा हुने र आवश्यक त्यस्तो भयो भने ट्रिटमेन्ट चाहिँ राम्रो नपुग्ने अवस्था रह्यो भने सामान्यतया यिनी दुई तिनवटा स्रोतबाट आएका चाहिँ हरूलाई अलि राम्रो चाहिँ व्यवस्थित छैन। त्यस कारण त्यसमा चाहिँ नेपाल सरकार अझै चाहिँ राम्रोसँग व्यवस्थित गर्नुपर्छ भन्ने चाहिँ भन्ने लाग्छ मलाई।
बाटोघाटो चाहिँ कस्तो छ पाल्पा जिल्लामा?
बाटोघाटो त केही सुधार चाहिँ विभिन्न चाहिँ मूल बाटाहरू त अलि चाहिँ सुधार पिचहरू हुने त्यस्तो चाहिँ भइरहेको अवस्था छ। खास गरी यो यातायातको लागि चाहिँ नेपाल सरकारको चाहिँ एउटा योजना के हुन पर्ने देखिन्छ भने समयमै टेन्डर आह्वान हुने, राम्रो चाहिँ ठेकदारलाई चाहिँ निगरानी गर्ने, नेपाल सरकारले शुद्ध निगरानी गर्ने गरेर लगभग अब असोज कार्तिकमा टेन्डर हुने, जुनसुकै चाहिँ अरू टेन्डर हुने, असारको पहिलो हप्ता सकाउने र चाहिँ बिल फरफरक हुने चाहिँ तरिकाको चाहिँ योजना गर्नुपर्छ। नत्र भने यो जब असारे चाहिँ विकास, असारे विकासको कारणले चाहिँ यातायातलाई अलि समस्या पर्ने देखिन्छ। एकैचोटि प्रत्येक उसमा चाहिँ असारमा चाहिँ काम सकाउने भनेर काम हुने, त्यसै जताततैका ब्लक हुँदाखेरि उपभोक्ताहरू चाहिँ यातायातको लागि चाहिँ अलि अप्ठ्यारो चाहिँ पर्ने देखिन्छ। अनि पहाडी चाहिँ इलाका आउँदाखेरि पानी आउँदाखेरि व्यवस्थित चाहिँ नहुने, खोलेर अनि समस्या परेको देखिन्छ। अनि नेपाल सरकारले छिटपुट सानातिना योजनाभन्दा सामान्यतया कुनै बजेट विनियोजन गर्दाखेरि त्यो बाटो पुरा होस्, समयमै पुरा होस् र चाहिँ बाह्रै मास चाहिँ हामीले चाहिँ प्रयोग गर्न पायोस् भन्ने चाहिँ तरिकाले योजना चाहिँ गरेर त्यो पुरा गर्नुपर्छ भन्ने मान्यता हो।
हजुर, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। अन्त्यमा रेडियो नेपाल सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरूलाई यहाँको तर्फबाट भन्नु केही छ?
खास गरी कुनै समस्या पर्यो भने हामी चाहिँ नेपाल सरकारलाई पनि सहयोग गर्ने खाले अभियन्ता छौँ। कुनै समस्या पर्यो भने हामीसँग पनि सम्पर्क गरेर सूचना दिनुभयो भने हाम्रो पनि निगरानी र चाहिँ समयमै समस्या समाधान गर्न चाहिँ हाम्रो पनि भूमिका रहन सक्छ। नेपाल सरकारसँग हामी चाहिँ हिँड्न सक्छौँ, नेपाल सरकारलाई पनि सूचना दिन सक्छौँ र चाहिँ हामी आम उपभोक्तालाई पनि यिनी हामी छलफल गरेका सम्पूर्ण चाहिँ विषयमा हामी चाहिँ सचेत भएर हामीले पनि केही चाहिँ सूचना दिन लिन सक्छौँ। हामीसँग सम्पर्क गर्नुहुन अनुरोध गर्छौँ भन्नु सक्छु। धन्यवाद।
हजुर, हामीलाई समय उपलब्ध गराइदिनु भयो। यहाँको समयको लागि कार्यक्रम हाम्रो चासो र रेडियो नेपालकै तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
स्वस्थ, सुलभ र उचित मूल्यमा स्तरीय सेवा सुविधाको उपभोग गर्न पाउनु तपाई हामी प्रत्येक उपभोक्ताको अधिकार हो। ऐन कानून र नीति नियमले उपभोक्ताहरूको विभिन्न अधिकारहरूको संरक्षण गरेको छ। हामीले बुझ्नुपर्छ कि अधिकार कानूनले व्यवस्था गरेर मात्र पुग्दैन, तपाई हामी उपभोक्ता स्वयंले पनि आफूले उपभोग गर्ने सेवा सुविधाका विषयमा जागरुक बन्नै पर्छ, आफ्नो अधिकारको खोजी गर्नै पर्छ। उपभोक्ता हक हित संरक्षण र अधिकारका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासो आजलाई यति नै। तपाई पनि उपभोक्ता हक हित संरक्षण र अधिकारका विषयमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने यहाँहरूले गर्ने कार्यक्रमहरूलाई हामी हाम्रो चासो कार्यक्रम मार्फत सम्पूर्ण उपभोक्ताहरूमाझ पुर्याउने कोसिस गर्छौँ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। हवस् त, अब आजको लागि उपभोक्ता हकहित र अधिकार संरक्षणमा समर्पित हाम्रो चासो कार्यक्रम यही सकिएको छ। वस्तु र सेवा सुविधाको प्रयोग गर्दा मूल्य, शुद्धता, गुणस्तर र परिमाणमा सचेत बनौँ। यहाँहरूमा यही अनुरोध गर्दै प्राविधिक मित्र देवकी भण्डारी सहित रिता तिमल्सिना बिदा हुन्छु। अर्को हप्ता आजकै समयमा हाम्रो चासो कार्यक्रम सुन्न नभुल्नुहोला। नमस्कार।